भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT एकपछि अर्को मृत्युका घटना रहस्यमय बनिरहेको छ। गत फागुन 4 मा नेपाली विद्यार्थी प्रकृति लम्साल मृत अवस्थामा भेटिएको घटना नसेलाउँदै त्यही ठाउँमा अर्को दुखद घटना घट्यो। प्रकृतिको न्यायकै लागि सडकमा उत्रेकी किट क्याम्पसमा अध्ययनरत वीरगञ्जकी नेपाली विद्यार्थी प्रिसा शाह मृत फेला परिन्। झुन्डिएको अवस्थामा मृत फेला परेकी शाहको निधन प्रकरणले फेरि अर्को पीडा थपेको छ। भाग्य र भविष्य कोर्न देशबाहिर अध्ययनका लागि गएका विद्यार्थीहरू एकाएक मृत अवस्थामा भेटिनु पक्कै पनि सामान्य छैन। मृत अवस्थामा फेला परेकी नेपाली विद्यार्थी शाहको शनिबार पोस्टमार्टम भएको छ। हाल पोस्टमार्टम रिपोर्ट नआए पनि भारत सरकारले शाहको शव परिवारलाई जिम्मा लगाएपछि अन्त्येष्टि समेत भइसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। हाल भारतीय प्रहरीले विद्यार्थीको असामयिक मृत्युको वरपरको परिस्थितिको सक्रियतापूर्वक अनुसन्धान गरिरहेको छ। पोस्टमार्टम रिपोर्ट आएपछि यस प्रकरणको वास्तविकता खुल्दै जानेछ।
भारतको उडिसा राज्य स्थित कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत नेपाली विद्यार्थीहरूको जुन दुःखद निधन भयो, त्यसमा नेपाल सरकार परराष्ट्र मन्त्रालय गहिरो दुःख व्यक्त गर्छ र मृतकको आत्माको चिर शान्तिको कामना गर्छ। साथै शोक सन्तप्त परिवारजनमा फेरि पनि समवेदना व्यक्त गर्न चाहन्छु। प्रिसा शाहको शव उहाँको परिवारलाई भारतमा नै बुझाइएको र भारतमा नै दाह संस्कार गरिसकिएको भन्ने जानकारी प्राप्त भएको छ। त्यस्तै उहाँको शवको पोस्टमार्टमको रिपोर्ट आउन बाँकी छ, आउने क्रममा रहेको छ। नेपाली राजदूतावास नयाँ दिल्लीले सम्बन्धित सबै निकायसँग समन्वय गरिरहेको छ। प्रिसा शाहको परिवार अहिले पनि उडिसामै रहेको र सम्बन्धित निकायहरूसँग सम्पर्कमा रहेको जानकारी प्राप्त भएको छ।
सरकारद्वारा कूटनीतिक पहल जारी, मृत्युको प्रारम्भिक कारणबारे मौन। परराष्ट्र मन्त्रालयले प्रिसा मृत्यु प्रकरणलाई गम्भीरतापूर्वक लिँदै कूटनीतिक पहल जारी राखेको छ। भारत सरकारले यस प्रकरणमा सत्य तथ्य पत्ता लगाउन निकै सहयोग गरेको दावी गरेको परराष्ट्र प्रिसाको मृत्युको प्रारम्भिक कारणबारे भने मौन छ। घटनाको यतिका दिनसम्म प्रारम्भिक कारणबारे सरकारले जनतालाई जानकारी नगराएपछि जनता सशङ्कित अवस्थामा छन्।
यी दुःखद घटनाहरूका सन्दर्भमा नेपाली राजदूतावास नयाँ दिल्लीले भारतका सम्बन्धित निकायहरू भारत सरकार, उडिसा सरकार, स्थानीय प्रशासन र कलेज प्रशासनसँग नियमित रूपमा सम्पर्कमा रही समन्वय गरिरहेको छ। परराष्ट्र मन्त्रालयले पनि सम्बन्धित निकायहरूसँग समन्वय सहकार्य गरिरहेको छ। यी दुःखद घटनाहरूको स्वतन्त्र र निष्पक्ष छानबिन गर्न र त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा सुनिश्चित गर्नका लागि हामीले अनुरोध पनि गरेका छौँ र त्यसका लागि आवश्यक सहकार्य र समन्वय पनि गरिरहेका छौँ।
गत 4 फागुनमा केआईआईटीमै अध्ययनरत भैरहवा निवासी 20 वर्षीय प्रकृति लम्साल होस्टेलमा मृत फेला परेकी थिइन्। त्यतिबेला पनि मानसिक दुर्व्यवहार र ब्ल्याकमेलको आरोप उठेको थियो र कलेज प्रशासनको भूमिकामाथि प्रश्न उठाइएको थियो। त्यसपछि राष्ट्रिय मानवाधिकार आयोग भारतले विश्वविद्यालयको निष्क्रियतालाई गम्भीर लापरवाहीको संज्ञा दिएको थियो। हाल केआईआईटीमा करिब 1500 नेपाली विद्यार्थी अध्ययनरत छन्। लगातार यस्ता घटनाले विद्यार्थी तथा अभिभावक समुदायमा त्रास फैलिएको छ। विद्यार्थीहरूले सुरक्षित नरहेको र मानसिक रूपमा निरन्तर दबावमा रहेको दावीसहित निष्पक्ष छानबिनको माग गरिरहेका छन्। तर सरकारले कूटनीतिक पहल गरेको दावी गरे पनि विद्यार्थीहरूको सुरक्षाका लागि ग्यारेन्टी दिन सकेको छैन। भविष्य कोर्न अध्ययनका लागि गएका विद्यार्थीहरूको एकपछि अर्को दुखद खबर बाहिरिएपछि हाल सदनमा समेत यस विषयले प्रवेश पाएको छ।
दुवै घटनाको कूटनीतिक पहलका माध्यमबाट सत्य तथ्य छानबिन गरी दोषीलाई हदैसम्मको कारबाहीको पहल, पीडितलाई उचित क्षतिपूर्ति, उक्त कलेजहरूमा विद्यार्थीको पूर्ण सुरक्षाको प्रत्याभूति र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिनका लागि सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
18 गते भारतको ओडिसा राज्यमा रहेको Kalinga Institute Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रिन्सा शाहको चौथो तलाको 111 नम्बर कोठामा मृत भेटिएकी छन् र त्यसको छानबिन भइरहेको छ। त्यसलाई सिल गरेर छानबिनको नाटक गरिएको छ र त्यहाँ के भएको हो, किन यस्तो बारम्बार यस्ता घटनाहरू घटिरहेका छन् र त्यही ठाउँमा किन यस्ता घटना घटिरहेका छन् भन्ने कुरा नेपाल सरकारले विशेष खोजी गर्नका लागि र त्यस्तो समिति बनाएर जाँचबुझ गर्नका लागि पनि म अनुरोध गर्दछु।
मृतकका परिवारहरू कति आश राखेर आफ्नो बालबच्चाले उच्च शिक्षा हासिल गर्नुको नाउँमा बाहिर पठाउँछ। त्यहाँ त्यस्तो छात्र छात्राहरूले सुसाइड गर्न एउटा के अवस्था हो? यो अवस्थालाई त गम्भीरतापूर्वक लिनै पर्यो, किनकि अब दोहोऱ्यायो अध्यक्ष महोदय, एउटै इन्स्टिट्युटमा दोहोऱ्यायो, भुवनेश्वरको केआइटीमा यो घटना दोहोऱ्यायो, 4 महिनामै दोहोऱ्यायो।
आज प्रकृति लम्सालको मृत्यु भएको 4 महिना नपुग्दै फेरि वीरगञ्जका 19 वर्षीय प्रिन्सा शाहको सोही होस्टेलमा आत्महत्या भएको कुरा चाहिँ आइरहेको छ। त्यसैले म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षित गर्न चाहन्छु। अब नेपाल सरकारले यो केआईआईटी कलेजमा जुन एनओसी दिने प्रक्रिया छ यसलाई रोक्नुपर्छ। तुरन्त नेपाली विद्यार्थीलाई एनओसी दिनु हुँदैन, किन भन्दा आज बारम्बार त्यहाँ नेपाली विद्यार्थीहरूको जुन चाहिँ हत्या भएको छ अथवा आत्महत्या जे होस्, यो चाहिँ के हो त भन्दा नेपालीप्रतिको दुर्व्यवहारलाई सहन नसकेर, चाहे जुनसुकै स्तरको र जुनसुकै प्रकारको दुर्व्यवहार होस्, नेपाली विद्यार्थीहरूले बारम्बार त्यहाँ आत्महत्या अथवा चाहिँ हत्या हुने चाहिँ भइरहेको छ। त्यसैले पहिलो कुरा म चाहिँ नेपाल सरकारलाई यो चाहिँ केआईआईटी कलेजको एनओसी बन्द गरियोस् भन्ने चाहिँ माग गर्न चाहन्छु।
उज्यालो भविष्यको सङ्कल्प लिएर अध्ययनका लागि विदेश गएका विद्यार्थीको एकपछि अर्को निधन सामान्य छैन। यस घटनामा सरकारले भारतसँग प्रभावकारी समन्वय गरी कारण पत्ता लगाई दोषीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। अन्यथा 1500को हाराहारीमा रहेका विद्यार्थीले कसरी सुरक्षाको अनुभूति गर्ने, यसको जवाफ सरकारले दिनैपर्छ।